एउटा कल्पना गरौँ है त, मानौ दुईजना साना बालबालिका एउटा एउटा भाँचिएको खेलौनालाई लिएर तन्छाड मछाड गरिरहेका छन्।
हजुर।
एउटा मजाले रोइरहेको छ हैन, अनि अर्कोले चाहिँ पुरै दोष जति भाइ वा दाजुको टाउकोमा थोपेरिरहेको छ।
एकदम। यो त सायद हाम्रो हरेक घरको भान्सा वा बैठक कोठामा देखिने अत्यन्तै सामान्य दृश्य हो नि।
ठ्याक्कै, एकदमै सामान्य र अलि टाउको दुखाइको दृश्य पनि भनौँ न। तर नि, यदि कसैले भन्यो कि एउटा सानो बच्चाको त्यो ईर्ष्या र रुवाईभित्र ब्रह्माण्डको सबैभन्दा ठूलो र गहिरो रहस्यको उत्तर लुकेको छ, के पत्याउनुहुन्छ?
ओहो, सुन्दा त पत्याउनै गाह्रो पर्छ।
पक्कै पनि गाह्रो पर्छ। र आजको हाम्रो यो गहिरो विमर्शको मुख्य मिसन नै यही हो। हामी आज नेपालगञ्जका किरण आचार्यद्वारा लिखित दुईवटा अत्यन्तै छोटो तर शक्तिशाली कथाहरूमाथि मन्थन गर्दैछौँ।
हजुर।
कसरी एउटा सामान्य पारिवारिक झगडा र बाबु छोराको चिया गफ जस्तो लाग्ने संवादबाट नि अस्तित्वको चुरो कुरोसम्म पुग्न सकिन्छ भनेर आज हामी त्यसैको पत्र उप्काउनेछौँ। मलाई त यो स्रोत सामग्री पढ्दा कस्तो लाग्यो भने, सुन्दा सामान्य पारिवारिक कथा जस्तो लाग्छ, तर यसले त हाम्रो दिमागलाई पुरै नयाँ दिशामा सोच्न बाध्य बनाउँछ के।
एकदम सही भन्नुभयो। यी स्रोत सामग्रीहरूको सबैभन्दा सुन्दर पक्ष पनि त्यही नै हो। सामान्यतया हामीलाई के लाग्छ भने नि, गम्भीर दार्शनिक प्रश्नहरूको उत्तर पाउन कुनै शान्त आश्रम वा हिमालयको गुफामै पुग्नुपर्छ।
त्यस्तै लाग्छ नि।
तर यी कथाहरूले त्यो ज्ञानलाई सिधै हाम्रो डाइनिङ टेबलमा ल्याएर राखिदिएका छन् के। यसले प्रश्न पार्छ कि ज्ञानको खोजी गर्न संसारबाट भाग्नु पर्दैन, मात्र हामीले हाम्रो वरपरका सामान्य घटनाहरूलाई हेर्ने दृष्टिकोण बदल्नुपर्छ।
क्या गजबको कुरा। त्यसो भए सिधै पहिलो कथातिर लागौँ है त।
हुन्छ, लागौँ।
कथाको परिदृश्य एकदमै परिचित छ। आमा उषा हुनुहुन्छ अनि उनकी छोरी प्रज्ञा र छोरा उमेश छन्। घटना के हुन्छ भने नि, छोरी प्रज्ञाले आफ्नै खेलौना र घर बिगार्छे अनि भाँडाकुण्डी यताउति फाल्छे।
हजुर।
तर जब आमा कोठामा आउँछिन् नि, प्रज्ञाले गल्ती लुकाउन एकदमै लाडिएर रुँदै दाजु उमेशलाई दोष दिन्छे। उमेश डाँकाले मेरो घर बिगारिदियो भनेर रुन थाल्छे।
विशुद्ध बाल मनोविज्ञान भयो यो त।
हो त नि, आफूले गल्ती गर्ने अनि सजायबाट बस्न अर्कोलाई देखाउने।
यहाँसम्म त यो एउटा सामान्य बाल सुलभ व्यवहार मात्र हो। तर नि कथाले गहिराई तब समात्छ जब हामी आमा उषाको आन्तरिक मनोविज्ञानभित्र प्रवेश गर्छौं।
भन्नुहोस् न।
उषाले यो सबै नाटक आफ्नै आँखाले देखिरहेकी हुन्छन् नि त। उनलाई राम्ररी थाहा छ कि गल्ती पूर्ण रूपमा छोरीकै हो, तैपनि उनले छोरीलाई गाली गर्दैनन्।
हो, यहाँनिर एउटा अत्यन्तै विशिष्ट र विचारणीय विवरण छ के। उषाले मनमनै सोध्छिन्, छोरी मायाकी डोरी। हाम्रो समाजमा एउटा गहिरो मान्यता जरा गाडेर बसेको छ नि, छोरी भनेको त पितृगृहमा केही समयकी पाहुना मात्र हो, भोलि अर्काको घर जाने जात हो भनेर।
एकदमै।
हो, त्यही सामाजिक कन्डिसनिङका कारण उनले गल्ती जानेर पनि छोरीलाई छातीमा टाँस्छिन् अनि तिमी त कति ज्ञानी छौ मेरी मायालु छोरी भनेर फकाउँछिन् के।
हजुर।
अलिकति रोकेर यसलाई केलाउने हो भने नि, यो केवल आमाको पक्षपात मात्र होइन। हामीले समाजमा कसरी पाहुना, कुलको अन्धो वा छोराछोरी जस्ता अस्थायी ट्यागहरू भिराउँछौँ र तिनै ट्यागको आधारमा हाम्रो तत्कालको नैतिकता वा न्याय तय गर्छौँ भन्ने कुराको सटिक चित्रण हो यो।
ठ्याक्कै। यो एकदमै महत्त्वपूर्ण विश्लेषण हो। उषाले त्यहाँ सत्यको आधारमा प्रतिक्रिया जनाइरहेकी छैनन्। उनी केवल एउटा सांस्कृतिक रूपमा प्रोग्राम गरिएको स्क्रिप्ट अनुसार चलिरहेकी छिन् के।
स्क्रिप्ट नै भनौँ।
छोरीलाई दिएको त्यो अस्थायी पाहुना भन्ने ट्यागले गर्दा उषाले न्याय र अन्यायको सीमालाई धुमिलो बनाइदिन्छन् र त्यही धुमिलोपन नै त्यो ठूलो विस्फोटको कारण बन्न पुग्छ, जसले कथालाई पुरै नयाँ मोड दिन्छ।
हो, त्यही टर्निङ पोइन्टले नै यो कथालाई दर्शनसँग जोड्छ नि त।
हजुर।
आमाले गल्ती गर्ने छोरीलाई ज्ञानी र मायालु भनेर च्यापेको सुन्ने बित्तिकै छोरा उमेश जुरुक्क उठ्छ। ऊ विद्रोही भावमा एउटा यस्तो प्रश्न गर्छ जसले पुरै घरको शान्ति मात्र होइन, आमाको चेतनालाई नै हल्लाइदिन्छ के।
के सोध्छ उसले?
उसले सोध्छ, त्यसो भए म को त आमा? के म तपाईँको छोरा मात्र, अरू होइन?
ओहो।
अब यसलाई अलिकति केलाएर हेरौँ न। सुन्दा यो एउटा सानो बच्चाको ईर्ष्या जस्तो लाग्छ, तर एउटा सानो बच्चाको ईर्ष्याले कसरी आमालाई म स्वयं को हुँ भन्ने गम्भीर आत्ममन्थनमा पुर्यायो।
किनकि उमेशले अन्जानमै ती सामाजिक ट्यागहरूको नक्कलीपनलाई उदाङ्गो पारिदियो नि त। जब उसले के म छोरा मात्र हुँ भनेर सोध्छ नि, उसले उषालाई त्यो परम्परागत स्क्रिप्टभन्दा बाहिर हेर्न बाध्य बनाउँछ के। यदि उमेश केवल छोरा हो र प्रज्ञा केवल पाहुना हो भने ती भूमिकाहरू सकिएपछि उनीहरू को हुन् त? यसले उषालाई आफ्नै पहिचानमाथि पनि प्रश्न गर्न बाध्य बनाउँछ।
भनेको आफू आमा मात्र हुँ त?
हेर्ने हो भने भित्र के बाँकी रहन्छ त?
बाफ्रे।
यो प्रश्नले मानिसको नितान्त सत्य र निष्कपट रूपलाई छामेको छ के।
उषाले पनि यो गम्भीर प्रश्नको तत्काल जवाब दिन सक्दिनन् नि त। उनी आफैभित्र उत्तर खोज्न थाल्छिन्। निकै बेरको मौनतापछि उनले छोरालाई एउटा रूपक मार्फत सम्झाउने प्रयास गर्छिन्।
कस्तो रूपक?
उनले सोध्छिन्, यो बत्तीको बल्बमा उज्यालो कसरी हुन्छ? उमेशले भन्छ, करेन्टले। अनि टेलिभिजन, त्यो पनि करेन्टले। इभी गाडी कसरी चल्छ? त्यो पनि करेन्टले।
हजुर हजुर।
त्यसपछि उषाले एउटा गहन निष्कर्ष निकाल्छिन् के। उनले भन्छिन्, यदि हामीले स्विच बन्द गरिदियौं भने उपकरणहरू चल्न बन्द हुन्छन्, तर विद्युतीय ऊर्जा त त्यहीँ रहिरहन्छ नि, त्यो ऊर्जा त मर्दैन।
क्या गजब! उषाले यहाँ पूर्वीय दर्शनको अद्वैत वेदान्तलाई अत्यन्तै सरल भाषामा प्रस्तुत गरेकी छिन् नि त।
अद्वैत वेदान्त अलिकति प्रश्न पारिदिनुहोस् न।
अद्वैत अर्थात् दुई नभएको अवस्था वा नन डुवालिटी भनौँ न। यस दर्शनले के भन्छ भने ब्रह्माण्डको मूल सत्य एउटै मात्र चेतना वा ऊर्जा हो, जसलाई ब्रह्म भनिन्छ। उषाले छोरालाई के बुझाउन खोज्दैछिन् भने नि, जसरी टिभी, फ्रिज र बल्ब फरक फरक देखिए पनि तिनलाई चलाउने शक्ति एउटै करेन्ट हो, त्यसरी नै हामी मानिसहरू बाहिरबाट आमा, छोरा वा छोरी जस्ता फरक भूमिकामा देखिए पनि नि हाम्रो भित्र रहेको मूल चेतना एउटै हो के।
तर पर्खनुस् है, म यहाँ अलिकति क्रस क्वेसन गर्न चाहन्छु। तर्कको हिसाबले यो करेन्ट र उपकरणको उदाहरण सुन्दा त एकदमै चित्तबुझ्दो लाग्छ।
हजुर।
तर हामी मानव हौ नि त। हाम्रा भावनाहरू छन्, दुःख, ईर्ष्या, प्रेम, आघात। हामीसँग त छनौट गर्ने स्वतन्त्रता वा फ्री will छ जस्तो लाग्छ नि।
एकदम।
एउटा टेलिभिजनले त कुन च्यानल बज्ने भनेर आफै छनौट गर्न सक्दैन नि। के मानव चेतना र हाम्रो जटिल अनुभवलाई भित्तामा जोडेको प्लग वा टिभीसँग तुलना गर्नु अलि धेरै सरलीकृत भएन र? हामीले हाम्रो स्वतन्त्रता र भावनालाई पुरै बेवास्ता गरे जस्तो देखिँदैन र?
यो एउटा एकदमै स्वाभाविक र बलियो आशंका हो। भावनाको दृष्टिकोणबाट हेर्दा यो साँच्चै सरलीकृत जस्तो लाग्न सक्छ, किनकि हाम्रो अहंकार वा इगोले नि हामीलाई सधैँ मसिनभन्दा निकै माथि र विशेष हौं भन्ने विश्वास दिलाउँछ के।
त्यो त हो।
तर स्रोत सामग्रीले यहाँ प्रारब्ध कर्मको अवधारणालाई संकेत गरेको छ नि त।
प्रारब्ध कर्म?
हजुर, प्रारब्ध कर्म भनेको ती पूर्व निर्धारित कारण र कर्महरूको सङ्गालो हो जसले हाम्रो वर्तमान भौतिक शरीर र सामाजिक भूमिका तय गर्छ। उषाले भन्न खोजेको कुरा के हो भने हाम्रा भावना र छनौटहरू पनि त्यही उपकरण अर्थात् हार्डवेयरका सीमितता हुन् के।
ए, भनेको हार्डवेयरकै लिमिटेसन।
हो नि। जसरी एउटा ब्ल्याक एन्ड व्हाइट टिभीले रङ्गीन चित्र देखाउन सक्दैन, त्यसरी नै हाम्रो अहंकार र पूर्व शर्तहरूले हाम्रो अनुभवलाई सीमित गर्छन्।
भनेपछि हाम्रो भौतिक शरीर, हाम्रो दिमाग र हामीले पाएको सामाजिक भूमिका, यी सबै हार्डवेयर मात्र हुन् र त्यो विश्वव्यापी चेतना अर्थात् करेन्ट यी हार्डवेयरको सीमितताभित्र रहेर काम गर्न बाध्य छ।
ठ्याक्कै बुझ्नुभयो। उमेशले महसुस गरेको ईर्ष्या वा उषाले महसुस गरेको पक्षपात, यी सबै त्यही हार्डवेयरका कारण उत्पन्न भएका डिस्टोर्सन वा विकार हुन्।
जब उषाले हामी सबै एउटै ऊर्जा हौं भन्छिन् नि, उनले वास्तवमा त्यो विवादलाई शून्यमा झार्न खोजेकी हुन् के। हाम्रो अहंकारले सधैँ के भन्न खोज्छ भने म टिभी हुँ र म बल्बभन्दा उत्कृष्ट छु।
हाहा, एकदम। तर अद्वैत दर्शनले भन्छ, तिमी टिभी होइनौ, तिमी त्यो विद्युतीय ऊर्जा हौ। टिभी त केवल तिम्रो अस्थायी वासस्थान मात्र हो। स्विच अफ हुँदा अर्थात् मृत्यु हुँदा त्यो भूमिका सकिन्छ, तर तिमी रहिरहन्छौ।
ओहो, यो त साँच्चै नै विचारोत्तेजक छ। एउटा सामान्य भान्साको झगडाबाट हामी सिधै अहम ब्रह्मास्मि अर्थात् म नै ब्रह्म हुँ को अवस्थामा पुग्यौं।
हजुर।
तर यसले त हामीलाई एउटा झन डरलाग्दो दार्शनिक प्रश्नको डिलमा ल्याएर उभ्याउँछ नि।
कस्तो प्रश्न?
यदि उषाले भनेको कुरा सत्य हो, यदि हामी सबै त्यही एउटै ऊर्जा अर्थात् ब्रह्म हौं र त्यो ऊर्जा आफैमा पूर्ण छ, शाश्वत छ भने यो संसार किन बन्यो त?
हुँ।
यदि करेन्टलाई आफ्नो अस्तित्व कायम राख्न टेलिभिजन वा बल्बको आवश्यकता नै पर्दैन भने उसले किन यो उपकरणहरू बनायो? यदि परमसत्ता आफैमा पूर्ण छ भने नि यो दुःख, सङ्घर्ष र ईर्ष्याले भरिएको सृष्टिको नाटक किन रचियो त?
खै, यो त मानव इतिहासकै सबैभन्दा पुरानो, जटिल र अनुत्तरित जस्तो लाग्ने प्रश्न हो नि।
हो त नि।
एउटा पूर्णतालाई कुनै कुराको आवश्यकता हुँदैन। चाहना वा इच्छा हुनु भनेको त केही कुराको कमी हुनु हो नि त। त्यसो भए एउटा पूर्ण र त्रुटिरहित परम सत्ताले किन यस्तो अपूर्ण र अस्तव्यस्त संसारको निर्माण गर्यो त?
र यहाँनेर कुरा साँच्चै रोमाञ्चक बन्छ है।
किन नि?
किनभने किरण आचार्यको दोस्रो कथामा नि भर्खरै स्नातकोत्तर उत्तीर्ण गरेका छोरा ज्ञानले आफ्ना बुबालाई ठ्याक्कै यही प्रश्न गर्छन् के।
ए, ठ्याक्कै यही कुरा।
ज्ञानले सोध्छन्, बुबा ब्रह्म स्वयं पूर्ण छन् हैन र? अनि यो ब्रह्माण्ड सबै त्यही ब्रह्म वा ऊर्जाको रूपान्तरण हो भने त्यो परमसत्ताले किन जीवको उत्पत्ति गरेको होला? आखिर हामी सबै उसैका प्रतिबिम्ब मात्र किन? यो ब्रह्माण्डको प्रयोजन नै के हो?
ओहो, ज्ञानको यो प्रश्नमा त आधुनिक र प्राज्ञिक शिक्षाको प्रतिबिम्ब मज्जाले देखिन्छ नि। यो एउटा विशुद्ध तार्किक प्रश्न हो। यदि क आफैमा पूर्ण छ भने उसलाई खको कुनै आवश्यकता पर्दैन भन्ने अकाट्य तर्क यसमा लुकेको छ नि त।
एकदम। अनि बुबाले दिने जवाब सुन्नुभयो भने झनौसम्म पर्नुहुन्छ।
के भन्छन् त बुबाले?
बुबाले कुनै लामो दार्शनिक प्रवचन दिँदैनन्, बरु उनले छोरालाई एउटा अनौठो र असम्भव जस्तो लाग्ने काम दिन्छन्। उनले भन्छन्, लजा, त्यो पवित्र राप्ती नदीमा बहेको पानी ल्याइदेन छोरा।
अनि छोराले के भन्छ?
छोरा स्वाभाविक रूपमा हस् म ग्लास लिएर आउँछु भन्छ, तर बुबाले रोक्दै भन्छन्, त्यत्तिकै ल्याउन, ग्लास बिना नै, कुनै भाँडो बिना नै पानी लिएर आऊ।
हा हा, बुबाले यहाँ जानी यानी एउटा बौद्धिक धराप वा कग्निटिभ ट्र्याप थापिरहेका छन् नि त। उनलाई राम्ररी थाहा छ कि यो असम्भव छ।
एकदम असम्भव कुरा हो नि। स्नातकोत्तर पढेको छोरा अक्कमक्किन्छ। उसलाई लाग्छ बुबाले जिस्क्याउँदै हुनुहुन्छ वा उसको परीक्षा लिइरहेका छन्। उसले अलि झर्किँदै तर्क गर्छ, के कुरा गर्नुहुन्छ बुबा केटाकेटीले जस्तो, बिना आधार पानी अडिन्छ र भन्या पानीलाई अडिन वा बोक्न त कुनै भाँडो, कुनै गिलास वा आधार त चाहिन्छ नि।
हो, र यहीँनेर यो गहिरो विमर्शको सबैभन्दा ठूलो अहा मोमेन्ट वा अन्तर्दृष्टि प्राप्त हुन्छ के।
कसरी?
ज्ञानको कुरा सुनेर बुबा मुसुक्क हाँस्छन्, किनकि ज्ञानले भर्खरै आफ्नै जटिल प्रश्नको उत्तर आफैले दिएको हुन्छ नि त।
ए, आधार चाहिन्छ भनेर।
हजुर, जसरी पानी जतिसुकै पवित्र वा पूर्ण भए पनि त्यसलाई अडिन, देखिन वा प्रयोगमा आउन एउटा आधार अर्थात् गिलास वा भाँडो चाहिन्छ नि, त्यसरी नै त्यो अनन्त ऊर्जा, त्यो ब्रह्मको आधार नै ज्ञान, सृष्टि र प्रेम हो के।
ओहो, ल पख्नुहोस् है, यसलाई अलिकति खोलौँ। ब्रह्मको आधार सृष्टि हो भन्नुको अर्थ के हो? हामी अक्सर भगवान वा परम सत्तालाई एउटा इन्जिनियर वा सिकर्मी जस्तो सोच्छौँ नि त।
धेरैले त्यस्तै सोच्छन्।
एउटा सिकर्मीले कुर्सी बनाउँछ, तर कुर्सी बनिसकेपछि त सिकर्मी र कुर्सी अलग हुन्छन् नि। सिकर्मी कुर्सीभन्दा बाहिर हुन्छ। तर स्रोत सामग्रीमा एउटा अत्यन्तै शक्तिशाली हरफ छ है, ऊ स्रष्टा मात्र होइन, स्वयं सृष्टि हो।
हजुर।
यसको अर्थ स्रष्टा र सृष्टि अलग छैनन् भन्ने हो। जस्तै चित्रकार र चित्र नभएर नर्तक र नृत्य जस्तै पो हो कि?
वाव, यो एकदमै सुन्दर र सटिक तुलना हो। पश्चिमी वा अब्राहमिक दर्शनहरूमा नि अक्सर स्रष्टा र सृष्टिलाई अलग राखिन्छ के, जस्तै चित्रकार र चित्र। तर यहाँ प्रस्तुत गरिएको पूर्वीय दर्शनले त्यो भिन्नतालाई भत्काइदिन्छ। यो ठ्याक्कै तपाईँले भने जस्तै नर्तक र नृत्य जस्तै हो। तपाईँले नृत्यबाट नर्तकलाई अलग गर्न सक्नुहुन्न नि त। यदि नर्तकले नाच्न छाड्यो भने त नृत्यको अस्तित्व नै समाप्त हुन्छ।
एकदम सही।
परमसत्ताले यो ब्रह्माण्डलाई कुनै फुर्सदको काम वा मनोरञ्जनको लागि बनाएको होइन के। सृष्टि गर्नु नै उसको स्वभाव हो, उसको धर्म हो। जसरी पानीको धर्म बग्नु हो, आगोको धर्म पोल्नु वा उज्यालो दिनु हो, त्यसरी नै त्यो अनन्त चेतनाको धर्म नै सृष्टि गर्नु हो।
भनेपछि त्यो ऊर्जा खाली बस्नै सक्दैन, ऊ निरन्तर प्रकटीकरण वा मेनिफेस्टेसनमा रहन्छ।
हजुर।
तर दोस्रो कथाका बुवाले अर्को एउटा महत्त्वपूर्ण कुरा पनि थपेका छन् है। उनले भनेका छन्, यही सृष्टिमा उसले आफूलाई निहालिरहेको हुन्छ, अनुभूत गरिरहेको हुन्छ। यसलाई अघिको करेन्टको उदाहरणसँग जोडेर हेर्ने हो भने नि,
तारभित्र करेन्ट जतिसुकै शक्तिशाली किन नहोस्, जबसम्म बल्ब बल्दैन उसले उज्यालोको अनुभव गर्न सक्दैन नि त।
हो नि।
जबसम्म रेडियो बज्दैन उसले ध्वनिको अनुभव गर्न सक्दैन। भनेपछि के ब्रह्माण्डले हामीलाई आफूलाई चिन्न वा महसुस गर्न बनाएको हो त?
यो यस दर्शनको सबैभन्दा केन्द्रीय बिन्दु हो। शुद्ध चेतना वा ब्रह्म आफैमा निराकार, निर्गुण र स्वाधीन छ नि त। एउटा स्याउको स्वाद कस्तो हुन्छ भनेर थाहा पाउन, घामको न्यानोपन महसुस गर्न वा भाइबहिनी बीचको ईर्ष्या र प्रेमको अनुभव गर्न नि त्यो एउटै चेतनाले आफूलाई अरबौं फरक फरक जीव र स्वरूपहरूमा टुक्राउनुपर्छ के। हामी सबै वास्तवमा त्यही ब्रह्माण्डका सेन्सरी अर्गन्स वा इन्द्रियहरू हौं।
ओहो, यो त साँच्चै नै रोमाञ्चक विचार हो। हामी ब्रह्माण्डका बायोलोजिकल सेन्सर हौं जसले उसलाई डेटा वा अनुभव पठाइरहेका छौं भनौँ न, हैन?
एकदम।
यसको अर्थ हामीले एक कप कफी पिउँदा त्यो ब्रह्माण्डले हाम्रै मार्फत कफीको स्वाद लिइरहेको हुन्छ।
हजुर।
हामीले कुनै सुन्दर सङ्गीत सुन्दा ब्रह्माण्डले आफ्नै सृजना सुनिरहेको हुन्छ। यहाँसम्म कि हामीले दुःख वा पीडा महसुस गर्दा पनि नि त्यो अनन्त चेतनाले मानव हुनुको सीमिततालाई अनुभव गरिरहेको हुन्छ, हैन त?
ठ्याक्कै। र यसले हामीलाई हाम्रो दैनिक जीवनलाई हेर्ने नजरिया नै पुरै बदल्न मद्दत गर्छ नि।
कसरी नि?
आजको यो तनावपूर्ण युगमा जहाँ हामी सधैँ हतारमा हुन्छौँ, सूचनाको ओभरलोडले थिचिएका हुन्छौँ, त्यहाँ यो दर्शनले ठूलो राहत दिन्छ के। जब हामी बुझ्छौँ कि हामी यस ब्रह्माण्डमा दुर्घटनावश जन्मिएका कुनै अर्थहीन बाई प्रडक्ट होइनौँ नि, तब हाम्रो हरेक सानो अनुभव, चाहे त्यो सुखद होस् वा दुःखद, अत्यन्तै मूल्यवान र पवित्र बन्न पुग्छ के। कामको प्रेसर, दैनिक तनाव वा सानातिना असफलताहरू एउटा विशाल ब्रह्माण्डीय नाटकका साना अङ्ग मात्र हुन् भन्ने बोध हुन्छ। यसले त हाम्रो जीवनलाई एउटा गहिरो गरिमा प्रदान गर्छ नि त।
यो साँच्ची नै अद्भुत छ। दुवै कथाहरूको सारलाई संक्षेपमा राख्ने हो भने हामी के पाउँछौँ त? पहिलो कुरा त हामी केवल हाम्रो भौतिक शरीर वा समाजले दिएको ट्याग मात्र होइनौँ।
होइनौ।
हामी कर्मचारी, विद्यार्थी, आमा वा छोरा मात्र होइनौँ। हामी त्यो शुद्ध र अनन्त ऊर्जा हौँ जसले आफैलाई चिन्नको लागि, आफैलाई अनुभव गर्नको लागि यो भौतिक आधार, यो शरीर र यो संसार निर्माण गरेको छ।
एकदम सही निष्कर्ष।
तर यहाँनिर हामीले एउटा कुरा छुटाउनु हुँदैन है।
के कुरा नि?
दोस्रो कथामा बुबाले ब्रह्मको आधार ज्ञान र सृष्टि मात्र भनेका छैनन् नि, उनले त्यसमा प्रेमलाई पनि जोडेका छन्। ज्ञान, सृष्टि र प्रेम। यो प्रेमको प्रसङ्ग यहाँ किन आयो होला त?
खै यसलाई कसरी भनौँ भने नि, प्रेम या कुनै रोमान्टिक अर्थमा प्रयोग भएको होइन के, यो एउटा गहिरो दार्शनिक जोड्ने शक्ति वा बाइन्डिङ फोर्सको रूपमा आएको हो। किनकि जब हामीले अद्वैत दर्शनलाई साँच्चै बुझ्छौँ नि, जब हामीलाई महसुस हुन्छ कि यहाँ कोही अर्को छँदै छैन, हरेक व्यक्ति, हरेक जीव त्यही एउटै ऊर्जाको अर्को रूप मात्र हो, तब त्यहाँ घृणा गर्ने वा ईर्ष्या गर्ने ठाउँ नै रहँदैन के।
भनेको आफैले आफैलाई कसरी घृणा गर्ने, हैन?
हो नि, कसरी एउटा देब्रे हातले दाहिने हातलाई काट्न वा घृणा गर्न सक्छ र? साँचो समानुभूति वा एम्प्याथी भनेको अरूप्रति दया देखाउनु मात्र होइन, अरूमा आफ्नै मूलभूत अस्तित्व देख्नु हो के। त्यसैले प्रेम त्यो आधार हो जसले यो सम्पूर्ण सृष्टिलाई एकताबद्ध राख्छ।
कति सुन्दर कुरा। ज्ञानले हामीलाई वास्तविकताको बाटो देखाउँछ, सृष्टिले हामीलाई अनुभव र अस्तित्व दिन्छ र प्रेमले हामीलाई खण्डित हुन नदिई जोडेर राख्छ।
एकदम।
एउटा सामान्य नेपाली भान्साको कोलाहल र एउटा भाँचिएको खेलौनाबाट सुरु भएको यो यात्रा कति छिटो अस्तित्वको चुरोकुरोसम्म पुग्यो है। किरण आचार्यका यी दुवै कथाहरूले साँच्चै नै थोरै शब्दमा एउटा सिङ्गो ब्रह्माण्ड अटाएका छन्।
हजुर, यसले के प्रमाणित गर्छ भने नि, ठूला ठूला दार्शनिक सत्यहरू पाउन लामा लामा ग्रन्थहरू मात्र पढिरहनु पर्दैन। ती सत्यहरू हाम्रै वरपरका साना घटनाहरूमा, हाम्रै बैठक कोठा र भान्साहरूमा लुकेर बसेका हुन्छन् के।
साँच्चै नै।
मात्र हामीसँग त्यो दोस्रो कथाका बुबाले जस्तै त्यो अदृश्य आधार खोज्ने दृष्टि हुनुपर्छ।
एकदम सही कुरा। आजको यो अत्यन्तै गहिरो र अर्थपूर्ण छलफलबाट हामी लगभग अन्त्यतिर आइपुगेका छौं। तर यस विमर्शलाई बिट मार्नु अघि नै म एउटा अन्तिम र गहिरो प्रश्न छाड्न चाहन्छु जसले हामी सबैलाई केही समय घोत्लिन बाध्य बनाउनेछ।
भन्नुहोस् न, कस्तो प्रश्न हो?
यदि हामी सबै एउटै परमसत्ता हौं, एउटै ऊर्जाका भिन्न भिन्न रूप हौं र यो सम्पूर्ण सृष्टि उसले आफूलाई अनुभूत गर्न बनाएको हो भने, जब हामी कसैसँग भयानक झगडा गरिरहेका हुन्छौँ, जब हामी कसैप्रति तीव्र क्रोध वा रिस पालेर बसिरहेका हुन्छौँ, के त्यो ब्रह्माण्डले आफैसँग सम्झौता गर्न वा कुनै नयाँ कुरा सिक्न गरिरहेको आफ्नै आन्तरिक संवाद मात्र हो त?
ओहो, यो त साँच्ची नै मानिसको सोच्ने तरिकालाई उल्टाइदिने दृष्टिकोण हो नि।
त्यसैले अर्को पटक जब हामी कसैसँग रिसाउँछौँ नि, कसैलाई तल देखाउन खोज्छौँ वा कसैसँग बदला लिने सोच बनाउँछौँ, त्यतिबेला एकपटक शान्त भएर सोच्नुहोला, ऐनामा कसले कसलाई हेरिरहेको छ? के त्यो आफ्नै प्रतिबिम्बसँगको व्यर्थको झगडा त होइन?
कति गहिरो कुरा।
यो विचारोत्तेजक प्रश्नसँगै हामी आजको यो गहिरो विमर्शलाई यहीँ पूर्ण विराम दिन्छौँ। यस रोमाञ्चक छलफलमा साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अर्को पटक यस्तै कुनै चाखलाग्दो विषयको गहिराईमा पुग्ने गरी फेरि भेट्नेछौँ। निरन्तर प्रश्न गरिरहनुहोला।